हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस फर्स्टको केबलबाट ओल्ड क्वेसन सोलुसन गर्दैछौँ र आजको हाम्रो पार्ट भनेको पार्ट 6मा छौँ। केबलबाट टोटल 7 देखि 8 मार्क्सको क्वेसन सोध्छ हैन, एउटा क्वेसन सोध्छ, कहिलेकाहीँ 9 मार्क्स पनि सोधिदिन्छ है त, 10 मार्क्ससम्म पनि क्वेसन सोध्छ र अनि कहिलेकाहीँ सर्ट नोट सोध्यो भने यहाँबाट 5 मार्क्स अरू सोध्छ, भनेको म्याक्सिमम 15 मार्क्ससम्म चाहिँ कभर गर्न सक्छ है। ल, 15 मार्क्ससम्मको क्वेसन चाहिँ यो च्याप्टरबाट सोधिरहेको हुन्छ। अब जेनरली सोध्ने भनेको 7 देखि 8 मार्क्स चाहिँ जहिले पनि सोधिरहेको हुन्छ। अनि कहिलेकाहीँ अब 10 मार्क्सको 9 मार्क्सको क्वेसन सोधेर एउटा चाहिँ हाम्रो सर्ट नोटमा सोध्यो भने चाहिँ टोटल 15 मार्क्ससम्म चाहिँ यसले म्याक्सिमम कभर गर्न सक्छ है त। यहाँबाट एकदम सजिलो हुन्छ क्वेसन, धेरै गाह्रो हुँदैन हैन। जस्ट अलिकति कन्सेप्ट बुझ्यो भने फिगर बनाउन जान्यो भने गिभन डेटा अनुसार हामीले फिगर बनाउन जान्यो भने चाहिँ एकदमै सजिलो छ है त। ल, क्वेसन हेरौँ हामी 6 को एमा 2023 को स्प्रिङमा 9 मार्क्समा सोधेको क्वेसन हो। A cable is supported between 2.30 meter horizontally apart भनेको जुन सस्पेन्सन ब्रिज छ, सस्पेन्सन ब्रिजको चाहिँ हामीलाई स्पान दिएको हो। The left support is 3 meter above the right support भनेको यो चाहिँ डिफ्रेन्ट हाइटमा छ है, दुईटा सपोर्ट चाहिँ डिफ्रेन्ट हाइटमा भएको केस हो। कहिलेकाहीँ सेम हाइटमा भएको सोध्छ, कहिलेकाहीँ डिफ्रेन्ट हाइटमा भएको चाहिँ सोधिरहेको हुन्छ। डिफ्रेन्ट हाइटमा भयो भने चाहिँ हामीले जस्ट यसको L1 र L2 निकाल्नुपर्ने हुन्छ है। The cable carries a load of 2 kilo newton per meter on horizontal span भनेको हाम्रो युडिएल जुन दिएको छ, युडिएलको value 2 kilo newton per meter दिएको छ। The lowest point of the cable is 6 meter below the left support. यो गिभन डेटा अनुसार हामी फिगर बनाउँदै जाउँ अनि सजिलो हुन्छ है त। फाइन्ड the maximum tension भनेर चाहिँ पहिला त हामीले फिगरै बनाउनु पर्यो। हाम्रो जुन एउटा ए भन्ने सपोर्ट छ हैन, यो सपोर्ट चाहिँ अर्को सपोर्टभन्दा 3 मिटर माथि छ भनिसकेपछि दुईटाको लेभल डिफ्रेन्स बनाउनु पर्यो। योभन्दा यो चाहिँ कति माथि छ त? 3 मिटर माथि छ भनिसकेपछि एउटा केबल हामीले अब यसरी बनाउनु पर्यो हैन। यसरी केबल ल यसरी बनाइसकेपछि यो ए हो, यो बी हो हैन, यो त अब मेन केबल हो। यसपछि अब यसलाई अट्क्याउनको लागि हामीलाई एउटा एङ्कर केबल हुन्छ यसरी। ल, यो भयो। अनि अब यसको र यसको लेभल डिफ्रेन्स 3 मिटर छ। अनि अर्को क्वेसनले के भनेको छ भन्दाखेरिमा the lowest point of the cable is 6 meter below the left support. Left support भनेको त योभन्दा जुन यसको लोएस्ट पोइन्ट छ, यो लोएस्ट पोइन्ट चाहिँ कति तल छ भन्दाखेरिमा 6 मिटर है त। यो भनेको हाम्रो 6 मिटर तल छ भनिसकेपछि यो राइट पार्टको जुन हाम्रो पोइन्ट छ, राइट साइडको पोइन्ट, योभन्दा चाहिँ 3 मिटर तल रहेछ, हो कि होइन? यसको र यसको डिफ्रेन्स 3 मिटर छ भनिसकेपछि योभन्दा यो 3 मिटर तल छ। ल, यति भइसकेपछि find the maximum tension in the cable भनेको यो केबलमा चाहिँ कति टेन्सन लाग्छ, टेन्सन भनेको यो हो नि त, हो यही निकाल्नु पर्नेछ। अनि हामीलाई जुन युडिएल दिएको छ, यसको होरिजेन्टल स्पानमा लागेको युडिएल भनेको कति छ भने 2 किलोन्युटन पर मिटर। ल, युडिएल भनेको त यही हो, यो चाहिँ हामीलाई दिएको छ 2 किलोन्युटन पर मिटर। ल, यति भइसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, सबैभन्दा पहिला यसमा कति रियाक्सन आउँछ, यसमा कति रियाक्सन आउँछ, पहिलो काम भनेको यो सपोर्ट रियाक्सन निकाल्नु पर्यो। अब यो सपोर्ट रियाक्सन निकाल्नको लागि यदि यो दुईटै पोइन्टहरू लेफ्ट र राइट पोइन्टहरू एउटै हाइटमा थियो भने यसमा कति आउँछ डाइरेक्ट भन्न सकिन्थ्यो। यति बेला हाम्रो यो के छ त, युडिएल मात्र दिएको छ भने सिधै WL by 2 एउटाले लग्थ्यो होइन, यसको आधा यसले आधा यसले लग्ने हो नि त। यो भनेको त टोटल यसलाई पोइन्टमा कन्भर्ट गर्ने हो भने त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीलाई दिएको छ, अहिले 30 मिटर दिएको छ भनेको यो 2 किलोन्युटन पर मिटर 1 मिटरमा 2 किलोन्युटन लागेको हो। अनि 30 मिटर भनिसकेपछि टोटल हाम्रो कति हुन्छ, 2 इन्टु 60 गर्दाखेरि 30 गर्दाखेरि 60 किलोन्युटन हुन्छ। यो पोइन्ट लोडमा कन्भर्ट हुन्थ्यो र यो पोइन्ट लोड सिजीबाट पास हुन्थ्यो, हो कि होइन, सिजीबाट पास हुन्थ्यो। यदि यो दुइटै एउटै हाइटमा थियो भनेको कुरा गर्दैछु है म, यदि यो दुइटै सेम हाइटमा थियो भने चाहिँ 60 किलोन्युटन हुन्थ्यो। यो 60 किलोन्युटन चाहिँ सिजीबाट पास हुन्थ्यो। अनि यो 60 किलोन्युटनलाई आधा यसले आधा यसले लग्थ्यो, 30 30 हुन्थ्यो। तर अहिले एउटै हाइटमा छैन भनेपछि यसले कति लग्छ, यसले कति लग्छ भनेर फाइन्ड आउट गर्नको लागि हामीले के निकाल्नु पर्ने हुन्छ भन्दाखेरिमा L1 र L2 निकाल्नु पर्ने हुन्छ।
अब यो जुन छ नि यो सी भन्ने पोइन्ट, यो सी भन्ने पोइन्ट ए भन्ने पोइन्टदेखि चाहिँ L1 distance टाढा छ र बी भन्ने पोइन्टदेखि चाहिँ हाम्रो L2 distance टाढा छ। भनेको L1 र L2 अहिले बराबर छैन। L1 र L2 बराबर तब हुन्छ जब ए र बी भन्ने पोइन्ट चाहिँ सेम हाइटमा हुन्छ। यति कुरा बुझ्नु पर्यो है। ए र बी सेम हाइटमा भयो भने अनि हाम्रो यो सपोर्ट रियाक्सन र यसको सपोर्ट रियाक्सन सेम हुन्छ, जसको भ्यालु चाहिँ WL by two हुन्थ्यो, भनेको यसकै आधा हुन्थ्यो। WL by two भनेको त यसकै आधा हो कि होइन, यो हुन्थ्यो भने अब चाहिँ यो सेम हाइटमा छैन भनिसकेपछि L1 चाहियो, L2 चाहियो। अब L1 र L2 निकाल्नु पर्यो। जसरी हामीले आर्चमा L1 र L2 निकाल्ने फर्मुला हामीले पढेको थियौँ, यसमा पनि सेम त्यही हो। L root over L1 भनिसकेपछि H1 राख्नु पर्यो माथि, अनि डिभाइडमा दुइटैको लागि सेम हो, H1 plus root over H2। अनि L2को लागि पनि एल अब चाहिँ H2, अनि डिभाइडमा चाहिँ सेम हो, यसमा पनि H1 plus H2। अब L1 र L2 निकालिसकेपछि अब हाम्रो यसमा आउने सपोर्ट रियाक्सन कति, यसमा आउने सपोर्ट रियाक्सन कति भनेर निकाल्न सकिन्छ। कसरी? भिए, मैले यसलाई भिए भने है त, भिए भनेको कति आउँछ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स L1 भइसकेपछि यहाँदेखि यहाँसम्म अब यो 2 किलोन्युटन पर मिटर छ नि, यो 2 किलोन्युटन पर मिटर यति मात्र हेरौँ छ, यति मात्र हेर्ने हो भने यति निकाल्नु पऱ्यो क्या। यो भनेको WL1 हुने भयो। WL1, W भनेको कति छ? 2 छँदैछ, अनि L1 भनेको के हुन्छ? एउटा भ्यालु आउँछ सर्टेन। यो भनेको चाहिँ हाम्रो भिए कति आउँछ भनेर निकाल्न सकियो। अनि त्यसै गरी भिबी निकाल्दाखेरि WL2 हुने भयो, सिम्पल हो कि होइन? अब सेम हाइटमा भएको भए WL by two हुन्थ्यो। अब सेम हाइटमा छैन भनिसकेपछि यो L1 L2 भनेको त यसको लगभग आधा आधा जति हुन आउँछ नि त होइन, आधा आधा जति हुन आउँछ, अथवा L1को भ्यालु थोरै अलिकति तलमाथि आउँछ होइन, ठ्याक्क आधा त आउँदैन। ठ्याक्क आधा आउने भनेको त हाम्रो सेम हाइटमा भयो भने यो ठ्याक्क आधा त यही भइहाल्यो, यही हो नि त। WL by two भनेको ठ्याक्क आधा हो कि होइन, W into L by two भनेको ठ्याक्क आधा हो। आधा यसले लिन्थ्यो, आधा यसले लिन्थ्यो, अब आधा लिँदैन, L1 लिन्छ। त्यो L1 भनेको चाहिँ हामी फर्मुलाबाट निकाल्न सक्छौँ है त। यति मैले भने। अब चाहिँ हामी सिधै गरिहाल्छौँ होइन, सजिलो छ, केही छैन। 2 किलोन्युटन पर मिटरको हामीलाई युडिएल दिएको छ, अनि यो गिभन डेटा अनुसार हामीले फिगर बनाउनु चाहिँ जान्नु पऱ्यो। र यो जुन लोएस्ट पोइन्ट छ, लोएस्ट पोइन्ट चाहिँ L1 ए भन्ने पोइन्टदेखि L1 र बी भन्ने पोइन्टदेखि L2 distance टाढा छ र span of the suspension bridge 30 meter र डब्लुको भ्यालु 2 किलोन्युटन पर मिटर दिएको छ। अब सपोर्ट डिफ्रेन्ट लेभलमा हुँदाखेरिको केसमा हामीले फर्मुला भनिसकेको छौँ। अब जस्ट भ्यालु मात्र राख्ने। L1 भनेको ए भन्ने पोइन्टदेखिको हो भने H1, जुन यो H1 छ, H1 पनि यसकै लागि हुने भयो होइन। यो H1 भनेको सी भन्ने पोइन्टदेखि कति माथि टाढा छ भन्ने हो। अनि अब यो H2 भनेको सी भन्ने पोइन्टदेखि सपोर्ट बी चाहिँ कति माथि छ। ल अब सबै भ्यालु राख्नुभयो भने L1 पनि आउँछ, L2 पनि आउँछ है। L1 र L2 आइसकेपछि अब हामीले फोर्स अन लेफ्ट सपोर्ट अथवा reaction on left support र राइट सपोर्ट निकाल्न सक्छौँ। अब यसको लागि मैले भनिसकेँ WL1 हुन्छ, यसको लागि के हुन्छ? WL2 हुन्छ। सिधै WL1 WL2, डब्लुको भ्यालु त थाहा छ, अनि L1को भ्यालु निकालिसक्यौँ र L2को भ्यालु पनि हामीले निकालिसक्यौँ। अब भिएको भ्यालु र भिबीको भ्यालु आयो है, सिम्पल छ, केही पनि गाह्रो छैन। हाम्रो मेन काम भनेको के छ यहाँ हेरौँ, म्याक्सिमम टेन्सन निकाल्नुपर्ने छ। म्याक्सिमम टेन्सन भनेको यो केबलमा लागेको टेन्सन निकाल्नुपर्ने छ, यो भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। अब यो भ्यालु भनेको कस्तो भ्यालु हो त? यो त यसमा फिगर बनाउने हो भने यो भ्यालु हो नि त, यो निकाल्नुपर्ने छ, त्यो पनि म्याक्सिमम टेन्सन निकाल्नुपर्ने छ। अब म्याक्सिमम टेन्सन भनेको कसरी फाइन्ड आउट गर्ने? अब हामीले हेरौँ त भिए र भिबीको भ्यालु दुइटै फरक फरक छ, भनेको भिएको भ्यालु चाहिँ भिबीको भ्यालुभन्दा बढी छ। जुन यसमा आउने भिबीको भ्यालु छ, यो भिबीको भ्यालु चाहिँ यो भिएको भ्यालुभन्दा कम छ। र अब यसमा आउने टेन्सन पनि त अब यसमा आउने टेन्सनभन्दा कम होला नि त। हामीलाई त फाइन्ड म्याक्सिमम टेन्सन भनेको छ भनिसकेपछि यहाँ आउने टेन्सन एउटा हुन्छ र यहाँ आउने टेन्सन एउटा हुन्छ है त, भ्यालु फरक हुन्छ, किनभने अहिले भिएको भ्यालु फरक छ नि त। अब एचको भ्यालु निकाल्नु पऱ्यो, होरिजेन्टल फोर्स। होरिजेन्टल फोर्स भनेको यसमा कति फोर्स लाग्छ भनेर निकाल्दैछौँ हामी, यसमा लाग्ने फोर्स निकाल्नु पऱ्यो। यो एच र यो एच त अहिले बराबर हुन्छ होइन, किनभने होरिजेन्टल फोर्स त बराबर हुन आउँछ, किनभने यसलाई ब्यालेन्स गर्नको लागि यो फोर्स त आउनु पऱ्यो नि त। भनेपछि एचए र एचबी बराबर हुन्छ। अब यहाँ एचए आउँछ, यहाँ भिए छँदैछ, भिए भनेपछि यो टेन्सन निकाल्नुपर्ने छ हामीले।
अब यो टेन्सन निकाल्नको लागि के हो त? सिधै root over HA square plus VA square गर्ने। ल, यति गरिसकेपछि हाम्रो टेन्सनको भ्यालु पनि आउने भयो। रिजल्टेन्ट हो नि त, टेन्सन त रिजल्टेन्ट जस्तै भयो कि भएन बिचबाट गइसकेपछि। ल, भिए चाहिँ भिबीभन्दा बढी छ भने चाहिँ टेन्सन पनि हाम्रो यता चाहिँ बढी हुन्छ। ल, यसको लागि अब हाम्रो काम भनेको यहाँ कति एच भन्ने फोर्स कति लाग्यो भने त निकाल्नु पऱ्यो नि त। यो एच फोर्स हाम्रो यो डिरेक्सनमा हुन्छ अहिले चाहिँ होइन। तपाईँले जुन डिरेक्सनमा एजुम गरे पनि हुन्छ एच र भिएको भ्यालु होइन। अब यहाँ हामीले क्यालकुलेसन गर्दै गर्दाखेरि चाहिँ हामीले एजुम गरेको डिरेक्सनमा यदि पोजिटिभ भ्यालु आयो भने एजुम गरेको डिरेक्सनमा लाग्दो रहेछ, नेगेटिभ आयो भने चाहिँ हामीले एजुम गरेको डिरेक्सनमा ठ्याक्क अपोजिट डिरेक्सनमा लाग्दो रहेछ भन्ने कुरा बुझिन्छ। अहिले हामीले जुन डिरेक्सनमा मान्दा पनि भयो। र एचको भ्यालु यो डिरेक्सनमा मान्यौँ भने अब सी भन्ने पोइन्टमा बसेर मोमेन्ट लिने, यो केबलको जुनसुकै पोइन्टमा पनि मोमेन्ट जिरो हुन्छ, तर सी भन्ने पोइन्टमा बसेर किन लिन्छौँ भन्दाखेरिमा यो जुन डिस्टेन्सहरू छ, डिस्टेन्स हामीलाई सी भन्ने पोइन्टबाट नै नन दिएको हुन्छ नि त, हो कि होइन? हामीलाई जुन थाहा छ यो भर्टिकल हाइटहरू, यो त हामीलाई सी भन्ने पोइन्टदेखि नै थाहा छ। यदि कुनै अरू पोइन्टदेखि पनि थाहा थियो भने त्यो पोइन्टमा बसेर पनि मोमेन्ट लिन सक्छौँ है। केबलको जुनसुकै पोइन्टमा पनि मोमेन्ट जिरो हुन्छ, किनभने केबल त हाम्रो जसरी पनि बङ्गिन सक्छ, जुन पोइन्टमा पनि बङ्ग्यायो भने बङ्गिन सक्छ नि त। त्यही भएर केबलको जुनसुकै पोइन्टमा पनि मोमेन्ट जिरो हुन्छ र हामी सी भन्ने पोइन्टमा मोमेन्ट जिरो लिन्छौँ। लेफ्टबाट हेर्दा पनि हुन्छ, राइटबाट हेर्दा पनि हुन्छ है। ल, लेफ्टबाट हेर्ने मोमेन्ट सी भन्ने पोइन्टमा जिरो। लेफ्टबाट हेर्ने हो भने अब कुन कुन फोर्सले चाहिँ मोमेन्ट दिन्छ, एउटा यो एसले दिन्छ, एउटा यहाँ भिए हामीले भर्खर निकाल्यौँ भिएले दिन्छ, अरू कुनले दिन्छ त, अनि एउटा यहाँ आफ्नै हाम्रो यहाँभन्दा तलको यो जुन युडिएल छ यो युडिएलले दिन्छ। अब हाम्रो कुनै एउटा डिरेक्सनलाई पोजिटिभ, कुनै एउटा डिरेक्सनलाई नेगेटिभ एजुम गर्नु पर्यो है। जुनसुकै गर्दा पनि हुन्छ, एउटा डिरेक्सनलाई लेफ्ट साइडमा राख्ने, अर्को डिरेक्सनलाई अर्को साइडमा राख्यो भने हामीले कुनै पोजिटिभ नेगेटिभमा ध्यान दिइराख्नै परेन है। ल, अब यो पोइन्टमा म मोमेन्ट निकाल्दैछु भने एउटा एचले दिन्छ, यसले यो डिरेक्सनमा दियो हो कि नि, यो डिरेक्सनमा दियो एचले, H horizontal force vertical distance 6, H into 6 plus अर्को यही यसकै डिरेक्सनमा दिने अर्को कुन छ त, यो छ युडिएल छ हो कि होइन? हेर्नु त, यसले पनि यसो घुमायो भने त यही डिरेक्सनमा दिन्छ नि त। अनि एउटा यो युडिएल छ, युडिएल भनेको कति, 2 इन्टु यहाँसम्मको डिस्टेन्स हो नि त चाहिएको, 2 इन्टु एल वान गर्नुभयो भने पोइन्ट लोडमा गयो र यो पोइन्ट लोड चाहिँ हाम्रो युडिएल हो भने यसको सिजीबाट पास हुन्छ, यहाँबाट पास हुन्छ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको एल बाई टू भनेको W into L square by two भयो। यो भनेको एउटा डिरेक्सनमा भयो होइन। अब योभन्दा ठ्याक्क अपोजिट डिरेक्सनमा दिनेलाई हामी अर्को साइडमा राख्छौँ, कुन छ त भिए, भिए भनेको vertical force into horizontal distance भनेको डब्लुएल वान है त। हेर्नु त एच इन्टु 6 2 इन्टु यो एल वान हो होइन, 17.57 हामीले निकालेको छौँ, डिभाइड बाई टू भनेको हाम्रो सिजीबाट पास हुन्छ। अनि अब त्यसको ठ्याक्क अपोजिट डिरेक्सनमा दिने मोमेन्टलाई हामीले इजिकल टूभन्दा उतापट्टि राख्छौँ, भिए इन्टु एल वान, एल वानको भ्यालु हामीले 17.57 निकालेको छौँ है त। ल, अब यसलाई क्यालकुलेसन गर्नुभयो भने अब त यसमा अननोन भनेको भिएको भ्यालु पनि हामीले निकालेको छौँ होइन अगाडि। अब एचको भ्यालु मात्र अननोन छ, यो भनेको होरिजेन्टल फोर्स हो र हाम्रो पोजिटिभ नै आयो भने 51.451 किलोमिटर हामीले एजुम गरेको डिरेक्सनमा नै लाग्दो रहेछ है त। ल, HA is equal to HB हाम्रो दुइटैमा लाग्ने होरिजेन्टल फोर्स सेम हुन्छ भनेको छौँ। अब म्याक्सिमम टेन्सन निकाल्नको लागि भिए जुन यो एच त सेम भइहाल्यो, अब भिए र भीमा जुन ठुलो छ त्यही लिने, VA square plus H square. अब टी म्याक्स हेर्नु त सिम्पल छ है, हामीले टी म्याक्स निकाल्नको लागि एचए र एचए अथवा एचबी अनि भिए भिबी निकाल्नु पर्दो रहेछ। भिए र भिबीमा कुन ठुलो छ भनेर हेर्नु पऱ्यो होइन। अब तपाईँलाई सेम हाइटमा छ भने पनि काम गर्ने तरिका यही हो। त्यति बेला हाम्रो जस्ट यो निकालिराख्नु पर्दैन, एल वान र एल टूको ठाउँमा एल वान भनेको एल बाई टू हुन्छ, एल टू भनेको पनि एल बाई टू हुन्छ। अनि भिए निकाल्नको लागि डब्लुएल बाई टू, भिए र भिबी त्यति बेला बराबर हुन्छ है त। ल, टी म्याक्सको भ्यालु आइहाल्यो। अब हाम्रो अर्को क्वेसन के सोधेको छ भन्दाखेरिमा diameter required to allowable, diameter require is in and the diameter required is allowable stress चाहिँ 100 न्युटन पर स्क्वायर एमएम दिनुपर्छ है यसले। यदि एलोएबल स्ट्रेस चाहिँ 100 मिटर छ भने भन्न खोजेको हो यो केबलमा आउने स्ट्रेस चाहिँ 100 न्युटन पर स्क्वायर एमएम भन्दा बढी हुनु हुँदैन भनेको छ। भनेको हाम्रो स्ट्रेस नै यति हो। यदि यति स्ट्रेस हामीलाई रेसिस्ट गर्नको लागि यसको डायमिटर कति हुनुपर्छ भनेको छ हो कि होइन? डायमिटर कति हुनुपर्छ? अब यसलाई हेर्ने हो भने स्ट्रेस भनेको के हो? स्ट्रेस भनेको चाहिँ फोर्स बाई एरिया हो। अहिले हाम्रो फोर्स भनेको के हो त? टेन्सन नै हो, हो कि होइन? टेन्सन नै हो नि त। भने यो फोर्स भनेको जहिले पनि नर्मल फोर्स हुन्छ है। अब यसमा यो टेन्सन भनेको नर्मल हो। कसरी नर्मल हुन्छ? यो डायमिटरको एउटा केबल हो नि त, मैले एउटा केबल जस्तो बनाएँ है अहिले। यो डायमिटरको एउटा केबल हो। यो केबलमा जुन लागिरहेको छ नि टेन्सन, यो टेन्सन त यताबाट लागेको हो नि त। अब योसँग हाम्रो नर्मल्ली हुन्छ भनेर देखाउने हो नि त। मैले अब यसको रोटेसन चेन्ज गरिदिएँ, मैले यस्तो बनाइदिएँ, जस्ट माथिको यो मात्र बनाएँ है त, यो बनाइदिएँ। यसको सबै रोटेसन चेन्ज गर्दाखेरि अब यो टेन्सन लागेको भने यतैतिर हो। हेर्नु त, यो क्रस सेक्सन एरियामा लागेको यो जुन टेन्सन छ यो नर्मल्ली लागेको छ कि छैन? नर्मल्ली लागेको हो नि त। त्यही भएर यो फोर्स नर्मल्ली हुनुपर्छ, नर्मल फोर्स बाई एरिया हो। अब यो फोर्स भनेको नै अहिले टेन्सन हो, योसँग नर्मल्ली लागेको छ नि त 90 डिग्री हुने गरी होइन, यसमा यसरी लागेको छ क्या ठ्याक्क। यसको रोटेसनलाई चेन्ज गरेर हेर्ने हो भने यसमा जुन यो क्रस सेक्सन छ यो क्रस सेक्सनसँग यताबाट हेर्ने हो भने 90 डिग्रीमै लागेको छ, भनेको नर्मल्ली लागेको छ, भनेको त्यही भएर tension by area, tension by area भन्न पायौँ। अब एरिया भनेको त हाम्रो सर्कुलर हुन्छ, सर्कुलर हुन्छ भनिसकेपछि पाई डी स्क्वायर बाई 4, ल यो राख्यो भने हाम्रो डीको भ्यालु पनि आइहाल्छ। T max by A, T भनेको भ्यालु हामीले निकालेको छौँ, तर हामीले निकालेको भ्यालु किलो न्युटनमा छ र हामीलाई दिएको जुन टेन्सन छ त्यो टेन्सन चाहिँ 100 न्युटनमा दिएको छ। त्यही भएर हामीले किलो न्युटनलाई पनि न्युटनमा कन्भर्ट गर्नु पर्यो, युनिटहरू चाहिँ सबै एउटैमा हुनु पर्यो। डिभाइड बाई ए, ए भनेको पाई डी स्क्वायर बाई 4 हो, सर्कल छ नि त होइन, सर्कुलरको एरिया भनेको चाहिँ हाम्रो पाई डी स्क्वायर बाई 4 छ। त्यही भएर हामीले झिक्नुपर्ने यहाँबाट डीको भ्यालु हो र सिग्माको भ्यालु चाहिँ हामीलाई 100 दिएको छ र यसलाई क्यालकुलेसन गर्दाखेरि 28.16 mm। यति 100 न्युटन पर स्क्वायर एमएमको स्ट्रेसलाई रेसिस्ट गर्नको लागि चाहिँ हाम्रो डायमिटर कति हुनुपर्छ भन्दाखेरिमा 28.16 mm चाहिँ चाहिँदो रहेछ है त। यसरी क्वेसन सोधेको छ। यो क्वेसन एकदम इजी छ होइन। तपाईँलाई म्याक्सिमम् सोध्ने भनेको यही दुईवटा मात्र हो। यसरी सोध्यो भने भनेको एउटा चाहिँ डिफ्रेन्ट हाइटवाला सोध्ने हो, एउटा चाहिँ सेम हाइटवाला सोध्ने हो केबलबाट सोध्यो भने। अब अर्को क्वेसन भनेको चाहिँ हाम्रो स्टिफनिङ गर्डर, 3 इन्च स्टिफनिङ गर्डरबाट सोध्छ। त्यति बेला पनि हाम्रो दुईवटा काम थपिन्छ। त्यति बेला एकचोटि हामी गर्डरको मात्र काम गर्छौँ, एकचोटि हामी केबलको मात्र काम गर्छौँ र जुन केबलको काम चाहिँ हामी यसरी नै गर्छौँ, सेम यसरी नै हो। त्यसमा एउटा थपिने भनेको चाहिँ तलतिर चाहिँ स्टिफनिङ गर्डर दिएको हुन्छ, 3 इन्च स्टिफनिङ गर्डर। त्यति बेला त्यसको लागि छुट्टै काम गर्नुपर्छ, यसको लागि छुट्टै काम गर्नुपर्छ। यति बुझिसकेपछि त्यो क्वेसन पनि एकदम इजी हुन्छ। अब नेक्स्ट पार्टमा चाहिँ हामी 3 इन्च स्टिफनिङ गर्डरको पनि गर्छौँ। आजको लागि चाहिँ हामी यो 9 मार्क्सको क्वेसन सोधेको छ है, 9 मार्क्सको सोध्छ। कहिलेकाहीँ 3 इन्च स्टिफनिङ गर्डरबाट सोध्यो भने पनि 9 र 10 मार्क्सको सोध्ने हो, अलिकति मात्र थपिने हो है त। ल आजको लागि यति नै गर्छौँ। नेक्स्टमा चाहिँ हामी 3 इन्च स्टिफनिङ गर्डरको क्वेसन गर्छौँ है त। हस्, thank you.